नमस्कार। भूगोल पार्कद्वारा आयोजित साप्ताहिक एआई वेबिनार श्रृङ्खलाको यो विशेष एपिसोडमा तपाईहरूलाई हार्दिक स्वागत छ। म उपेक्षा तुलाधर, आजको वेबिनारकी होस्ट, जहाँ हामी नेपालमा एआई र नगरपालिका विषयमा गहन छलफल गर्दैछौँ। प्रविधिको तीव्र विकास सँगै एआईले हाम्रा दैनिक जीवनदेखि सरकारी प्रशासनसम्म परिवर्तन गरिरहेको हामीलाई थाहा नै छ। विश्वभरका नगरपालिकाहरू एआई आधारित सेवा प्रवाह, स्मार्ट प्रशासन र डेटा ड्रिभन नीति निर्माणतर्फ अगाडि बढिरहेका छन्। नेपालका नगरपालिकाहरू पनि डिजिटलाइजेसन, स्मार्ट सेवा वितरण र नागरिक मैत्री प्रविधिको प्रयोगतर्फ अग्रसर हुँदैछन्। केही नगरपालिकाहरूले डिजिटल प्रणाली, ई गभर्नेन्स र स्मार्ट सहरी योजना लागू गरिसकेका छन्, तर अझै पनि एआईको प्रभावकारी उपयोगका लागि नीति, पूर्वाधार र सिप विकास आवश्यक छ। आज हामीसँग नेपालका दुईजना सम्माननीय नगर प्रमुखहरू हुनुहुन्छ, जसले आफ्नो नगरपालिकामा प्रविधि प्रयोगबारे अनुभव र दृष्टिकोण सुनाउनुहुन्छ। सुरुमा यो वेबिनार किन र कसरी सुरु गरियो भन्ने बारे संक्षिप्त रूपमा बताउन चाहन्छु। एआईको प्रभाव दिन प्रतिदिन बढ्दै गइरहेको हामी सबैलाई थाहा नै छ, जसले हरेक क्षेत्रमा महत्त्वपूर्ण परिवर्तनहरू ल्याउनका साथै नयाँ अवसर र चुनौतीहरू सृजना गरिरहेको छ। ज्ञान आदान प्रदानको प्रतिबद्धताका साथ भूगोल पार्कले हरेक हप्ता विभिन्न क्षेत्रका विज्ञहरूसँग छलफल गर्दै आएको छ। यही उद्देश्यले दर्शकहरूलाई एआईको प्रभाव, सम्भावना र चुनौतीबारे सूचित गर्न हामीले यो वेबिनार श्रृङ्खला सञ्चालन गरेका हौँ। हामीले वेबिनारको सुरुवात नेपाल सरकारद्वारा प्रस्तावित एआई नीति 2081 को मस्यौदा केन्द्रित रहेर विभिन्न क्षेत्रका उद्योग विशेषज्ञ, अनुसन्धानकर्ता र एआई विज्ञहरूसँग राय सुझाव सङ्कलन गरी त्यसको प्रतिवेदन सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा बुझाएका थियौँ। दोस्रो वेबिनारमा नीति निर्माण प्रक्रिया, सम्भावित प्रभावहरू र रणनीतिक सुधारका दृष्टिकोणबारे नेपाल सरकारका अधिकारीहरू, शैक्षिक क्षेत्रका विज्ञ र एआई अनुसन्धानकर्तासँग गहन छलफल गर्यौँ। तेस्रो वेबिनारमा एआई र कानुनी व्यवसाय विषयमा वरिष्ठ अधिवक्ता र कानुनी उद्यमीसँग छलफल गर्यौँ। त्यसपछिको एपिसोडहरूमा बैंकिङ तथा वित्तीय क्षेत्र, मिडिया र शिक्षामा एआईको प्रयोग, अवसर र चुनौतीबारे छलफल र विश्लेषण गर्यौँ। आज हामी सातौं एपिसोडमा एआई र नगरपालिका विषयमा महत्त्वपूर्ण छलफलमा केन्द्रित हुनेछौँ। नेपालका नगरपालिकाहरूमा एआईको वर्तमान प्रयोग कस्तो छ, एआईको प्रयोगले स्थानीय प्रशासनलाई कसरी प्रभावकारी बनाउन सक्छ, नीति निर्माण, पूर्वाधार र डिजिटल परिवर्तनमा के कस्तो चुनौती छन् भन्ने प्रश्नहरूमा आधारित भएर हामी छलफल गर्नेछौँ। सुरु गर्न अगाडि म भूगोल पार्कको बारेमा संक्षिप्त परिचय गराउन चाहन्छु। भूगोल पार्क नेपालकै एकमात्र पोलिङ तथा सर्वेक्षण प्लेटफर्म हो, जसले प्रिडिक्टिभ एनालाइटिक्स मार्फत व्यवसाय र संस्थाहरूलाई डेटा आधारित प्रभावकारी निर्णय लिन सहयोग गर्दै आएको छ। भूगोल पार्कले समसामयिक विषयहरूमा लोकप्रिय पोलहरू सञ्चालन गर्दै विभिन्न डेमोग्राफिक्स डेटामा आधारित विश्लेषणात्मक चार्टहरू उत्पन्न गर्दछ। हामीले ग्राहक सन्तुष्टि सर्वेक्षणदेखि सरकारी निकायहरूमा सेवाग्राही सर्वेक्षण गर्नका लागि प्रभावकारी उपकरण विकास गरेका छौँ। साथै भूगोल पार्क नयाँ प्रविधिको प्रयोग मार्फत नवीनतम समाधानहरू प्रदान गर्न सक्षम छ। हाम्रो पहलहरू, हामीले भूगोलमी नामक प्लेटफर्म विकसित गरेका छौँ, जहाँ गुगल जेमिनाई एलएलएम एपिआई समावेश गरिएको छ, जसले प्रयोगकर्ताले केही शब्द टाइप गरे बापत सोही सन्दर्भमा स्वचालित पोलहरू सृजना गर्न मद्दत गर्दछ। Bhugol Park survey and research app, yes app सरकारी कार्यालय वा सेवा लिने संस्थाहरूमा, विशेष गरेर वार्ड र नगरपालिकामा सेवाग्राहीहरूको प्रतिक्रिया सङ्कलन गर्न उपयोगी एप हो। सेवाग्राहीहरूले सेवा प्राप्त गरेपछि सेवाको अनुभव, समयमै काम सम्पन्न भए भएन वा अरू केही विषयमा प्रत्यक्ष राय सुझाव दिन सकिन्छ। यसले संस्थाको प्रभावकारी मूल्याङ्कन गर्न सहयोग गर्दछ। अब कार्यक्रमलाई अगाडि बढाउँदै आजको सम्माननीय नगर प्रमुखहरूलाई स्वागत गर्न चाहन्छु। काठमाडौँ उपत्यकाबाट कीर्तिपुर नगरपालिकाका प्रमुख कृष्णमान डंगोल। मेयर डंगोलले नेपाली काङ्ग्रेस पार्टीमा नेतृत्वदायी भूमिका खेल्दै लामो समयदेखि सार्वजनिक सेवा प्रदान गर्दै आउनुभएको छ। उहाँले पहिले ललित कला क्याम्पसमा सोबियो सभापतिका रूपमा सेवा गर्नुभएको थियो र हाल नेपाली काङ्ग्रेस कीर्तिपुर नगरपालिका समितिमा सभापति हुनुहुन्छ र 3 पटक सभापति भइसक्नु भएको छ। डिसेम्बर 24 मा स्वर्गीय राजकुमार नकर्मीको असामयिक निधनपछि सम्पन्न उपनिर्वाचनमा कीर्तिपुर नगरपालिकाको मेयर पदमा निर्वाचित हुनुभएको थियो। उहाँको नेतृत्वमा कीर्तिपुरले स्थानीय सरकार र निजी क्षेत्रको सहकार्यद्वारा नगरको समृद्धि अभिवृद्धि गर्ने पहलहरू अगाडि बढाउँदै आउनुभएको छ। हाम्रो दोस्रो वक्तातिर जाउँ हामी। काठमाडौँ उपत्यकाबाटै हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपककुमार रिसाल। मेयर दीपककुमार रिसाल गोकर्ण नगरपालिकाका प्रमुख हुनुहुन्छ। उहाँको नेतृत्वमा नगरपालिका वातावरण संरक्षण, पूर्वाधार विकास र सामुदायिक सेवाको सुधार जस्ता विभिन्न योजनाहरू अगाडि बढाउँदै आइराख्नु भएको छ। नगरपालिकालाई हरित, व्यवस्थित र दिगो विकासको नमुना बनाउन उहाँ विशेष रूपमा पर्यावरणीय संरक्षण र प्राकृतिक स्रोतहरूको पुनर्स्थापनामा केन्द्रित हुनुहुन्छ। 2031मा उहाँले सुन्तखान क्षेत्रमा सार्वजनिक जमिनको पुनर्स्थापना तथा वृक्षारोपण परियोजना अघि बढाउनु भएको थियो, जसले मुख्य उद्देश्य वन क्षेत्र विस्तार, जलवायु सन्तुलन कायम राख्ने र स्थानीय बासिन्दालाई वातावरणीय सचेतना अभिवृद्धि गराउने रहेको छ। सो हामीसँग अर्को प्यानलिस्ट हुनुहुन्थ्यो, तर सम टेक्निकल समस्याले गर्दाखेरि उहाँ हामीसँग हुनुहुन्न। सो म कार्यक्रमलाई अगाडि नै बढाउँछु। अब म आजको वेबिनारमा मोडरेटरको परिचय गराउन चाहन्छु। सिमन ढुङ्गाना, उहाँ प्रविधि रणनीतिक तथा डिजिटल रूपान्तरणमा विशेषज्ञ हुनुहुन्छ। उहाँ जन हपकिन्स युनिभर्सिटीबाट एमएस इन सिस्टम इन्जिनियरिङ गर्नुभएको थियो र हाल जर्ज वासिङटन युनिभर्सिटीमा एआई रिसर्चरका रूपमा कार्यरत हुनुहुन्छ। 20 वर्षभन्दा बढी IT र एआई नेतृत्व अनुभवसहित उहाँ व्यवसाय रणनीति, डिजिटल रूपान्तरण तथा एआई आधारित प्रक्रियागत सुधारमा संलग्न हुनुहुन्छ। नेपाल, अमेरिका र चीनमा धेरै कम्पनीमा उहाँ संस्थापक हुनुहुन्छ। उहाँले नेपालमा विभिन्न राजनीतिक अभियानहरू सञ्चालन गर्नुभएको छ र अमेरिकामा सङ्घीय उम्मेद्वारको अभियानलाई सहयोग गर्नुभएको छ। सो अब हामी छोटो छोटो एउटा भिडियो हेर्छौँ अनि म त्यो भिडियोको बारेमा विस्तृतमा फेरि भनौँला।
आज म हाम्रो देश नेपालको सरकारी कार्यालय, त्यसमा पनि विशेष गरेर स्थानीय तहमा नागरिकले सेवा लिँदा कतिको खुसी र दुखी छन्, कुनै पनि सरकारी कार्यालय वा भनौँ स्थानीय तहले नागरिकलाई सेवा दिइरहँदा के कस्ता कुरामा त्रुटि र कमी कमजोरी गरिरहेका हुन्छन्, सोही कुराको जानकारी साथै नागरिकबाट सल्लाह र सुझाव प्रत्यक्ष रूपमा लिनका लागि हामीले Bhugol Park survey and research app विकास गरेका छौँ। सोही एपबाट तपाईँ कुनै पनि सरकारी कार्यालय वा स्थानीय तहले नागरिकबाट प्रत्यक्ष रूपमा पाएको सल्लाह र सुझावलाई सकारात्मक रूपमा लिई तपाईँको कार्यकालमा सेवालाई सहज र सुलभ बनाउनका साथै नागरिकलाई जिम्मेवार बोध समेत गराएर सेवा दिने र लिने बीच राम्रो सम्बन्ध कायम राख्दछ, जसले गर्दा तपाईँको आगामी कार्यकालका लागि यो एप ठुलो कोसेढुङ्गा साबित हुन सक्दछ। त्यसका लागि तपाईँले Bhugol Park survey and research app खोल्नुपर्नेछ। एप खोलिसके पश्चात आवश्यक पर्ने कुनै पनि संस्थाको व्यक्तिगत विवरण भर्नुपर्नेछ। व्यक्तिगत विवरण भरिसके पश्चात यो एपमा जुन कुनै पनि सेवाग्राहीले सेवा लिइरहँदाखेरि समय, खुसी र दुखी के छन् उहाँहरूले आफ्नो धारणा व्यक्त गर्नुहुनेछ। जुन धारणा कुनै पनि सरकारी कार्यालय वा व्यक्तिको व्यक्तिगत गोपनीयतालाई ख्याल गर्दै अथवा संस्थाले मात्र हेर्न मिल्ने गरी गोप्य रहनेछ।
यो थियो हाम्रो भूगोल पार्क सर्वे एन्ड रिसर्च एपको छोटो परिचय। सो यो एप किन उपयोगी छ त भन्ने बारे यो सेवाग्राहीहरूले सेवा प्राप्त गरेपछि आफ्नो अनुभव सेयर गर्न सक्नेछन्। यो एप हामीले विशेष गरेर नगरपालिका र वडाको लागि बनाएको एप हो। सो यसमा कसरी सेवाको प्रभावकारी मूल्याङ्कन हुन्छ त भन्दाखेरि समयमै सेवा प्राप्त भयो भएन, कर्मचारीको व्यवहार कस्तो रह्यो, अन्य सुधारको आवश्यकता के छन्, यी सबै विषयमा प्रत्यक्ष जानकारी प्राप्त गर्न सकिन्छ। सङ्कलित डेटा आधारमा सेवा सुधार गर्न सकिन्छ, जसले सेवाको गुणस्तर बढाउँछ र जनताको विश्वास पनि बढाउँछ। प्राप्त प्रक्रियालाई स्वचालित रूपमा सङ्कलन गरी नगरपालिकाको प्रशासनिक सुधारका लागि उपयोगी रिपोर्टहरू निर्माण गर्न सकिन्छ। सो नगरपालिकाले यो किन अपनाउनु पर्छ भन्दाखेरि समस्या पहिचान र समाधान हुन्छ, जसले गर्दाखेरि सेवाग्राहीको रायबाट कुन क्षेत्र सुधार गर्नुपर्छ भन्ने स्पष्ट हुन्छ, हैन। त्यसै गरेर सेवाको गुणस्तर सुधार हुन्छ, समयमै समस्या समाधान गर्न सकिन्छ, जसले नागरिक सन्तुष्टि बढाउँछ।
सो अर्को हाम्रो भनेको डिजिटल प्रशासनमा अगाडि बढ्न यसले सहयोग गर्छ होइन। प्रविधिको सही उपयोगले स्मार्ट नगर विकासको टेवा पुर्याउँछ। सो यो थियो हाम्रो Bhugol Park survey and research app. So अब ढिला नगरिकन आजको छलफलको नेतृत्व गर्न म मोडरेटर सिमन ढुङ्गानालाई फ्लोर हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, धन्यवाद। सर्वप्रथम हाम्रो मेयर साहबहरू आइदिनु भएकोमा धेरै धेरै खुसी लागेको छ। यो एआई भन्ने शब्द नै यति अत्याधुनिक सुनिन्छ र कति मान्छेहरूलाई त यसले त जागिर पनि खान्छ कि भन्ने पनि एक किसिमको छ भावना छ। तर डिस्पाइट अल that, यो आज हाम्रो सहभागी हुनुभएको मेयरहरूले जुन प्रकारले अपनाएर, टेक्नोलोजीलाई अपनाएर, टेक्नोलोजीलाई अँगालेर र एआई भनेको के हो, कसरी युज गर्न सकिन्छ जनताको लाई सुविधा दिनको लागि, सेवाग्राहीलाई सुविधा दिनको लागि भन्नेमा जुन प्रयोग गरेर अगाडि आउनु भइरहेको छ, यसको निम्ति चाहिँ यो ठुलो कुरा हो। मलाई चाहिँ I'm extremely proud कि आज हाम्रो सामु हाम्रो मेयर साहबहरू हुनुहुन्छ। त्योभन्दा अगाडि म एउटा क्विकली एउटा पोल लिन चाहन्छु। आज यहाँ भएको अटेन्डिजहरू, हाम्रो टिपिकल अटेन्डिजहरूमा चाहिँ कस्तो देखिरहेको छ भने लास्ट सेभरल वेबिनारहरू हेर्दाखेरि सुरुमा एक्चुअल क्वेसन एन्सर्स गर्ने वेबिनारमा भन्दा पनि पछि सोसियल मिडियामा सेयर गरेपछि हजारौँजनाले हेर्ने चाहिँ हामीले पाएका छौँ। त्यसमा तर आज भएकोमा चाहिँ एक किसिमको यो एउटा क्विक एउटा पोलमा सबैलाई मैले भाग लिनको लागि आह्वान गरेँ। त्यो गरेको कारण चाहिँ के भने चाहिँ त्यस कारणले कस्तो हो त यसको भन्ने सबैलाई एकपटक यो पोल एक एआई र प्रविधि सम्बन्धीको ज्ञान सिपमा तपाईँको कुन प्रकारको ज्ञान छ, जानकारी छ भन्ने त्यसमा चाहिँ भाग लिनु हुनको लागि म रिक्वेस्ट गर्छु सबैजनालाई, कृपया एकैछिन। यसमा अहिले हाम्रो देखिएकोमा ठिक सबै एन्सर आएको छैन। प्रयोग गर्न जानेको भन्ने को एक तिहाई छ र सामान्य जानकारी भन्नेको दुई तिहाई छ, त्यसरी त्यो प्रकारले आएको छ। धन्यवाद। त्यसले गर्दाखेरि चाहिँ आजको अडियन्स कस्तो छ भन्ने हामीलाई थाहा हुन्छ र त्यो यसको तात्पर्य छ त्यो पनि हो। अब म ढिलो नगरिकन एउटा सानो प्रेजेन्टेसन छ जसले चाहिँ स्टेज सेट गर्छ के हो कसो हो भन्ने एआई र म्युनिसिपालिटी भन्ने। त्यसपछि हाम्रो मेयर साहबहरूसँग म कुराकानीमा अगाडि बढाउँछु। सबभन्दा पहिला अब एआई र नगरपालिका भन्ने बित्तिकै मानिसले जस्तै अब आर्टिफिसियल इन्टेलिजेन्स भनेको एसेन्सियली मान्छेले जसरी सोध्छ त्यसलाई नै रेप्लिकेट गर्ने हो, त्यसलाई नै अगाडि बढाउने हो, त्यो विषयको निम्ति चाहिँ गर्ने कुराहरू हो होइन। यसले अब हाम्रो टिपिकल टेक्नोलोजी भन्दा पनि आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ अब के सेवा दिनु पर्यो, अब कुन प्रकारले अगाडि आउनु पर्यो, त्यो अनुमान गर्न सक्ने हामीले मान्छेले सोचेको जस्तै टेक्नोलोजीले चाहिँ एउटा 2 + 2 गर्यो भने 4 भनेर निकाल्छ, तर एआईले चाहिँ यो 4 छ, 4लाई कुन प्रकारले हुनसक्छ भने 4लाई 1 + 3 पनि हुनसक्छ होइन, 5 - 1 पनि हुनसक्छ। त्यो प्रकारको समेसन्सहरू चाहिँ सबै निकालेर एआईले चाहिँ त्यस कारण चाहिँ नगरपालिकाहरूमा पनि विभिन्न कामहरूमा हेल्प गर्न सक्छ जस्तो हामीलाई लाग्छ। यसमा लागू गर्न कुराहरूमा स्मार्ट शासन, नागरिक सेवाहरू, फोहोर व्यवस्थापन, यसमा म एउटा सानो एउटा ऊ पनि देखाउँछु, एउटा कोडको मोड्युल पनि कस्तो हुन्छ भनेर। सिटीको प्लानिङ पनि कहाँनिर कतिजना घनत्व कति छ, के कुन कसरी गर्न सकिन्छ बाटो, त्यो पनि अब एआईले नै गर्न सक्छ। र त्यसमा अभियसली मान्छेले पनि हेरेर त डिसिजन गर्ने त ह्युमनले नै हो। तर यो जति पनि गर्ने कामहरू हिजो भनौँ 40 घन्टा लाग्छ भने अहिले अब 4 मिनटमा त्यो काम हुन सक्छ होइन। तिनीहरू त्यो स्मार्ट स्वास्थ्य सेवाहरू हुनलाई त यसमा अब अरू अरू पनि एजेन्सी, अरू अरू डिपार्टमेन्टहरूसँग पनि, अरू सरकारसँग पनि मिलेर गर्नुपर्ने हुन्छ, यातायातको प्रणालीहरू पनि। तर त्यो पनि यो कुराहरूमा बजेट हेरेर उसले गर्न सकिन्छ। अब अहिलेसम्म गर्न प्रयोगमा भएको कुराहरू जस्तो च्याट जिपिटी भयो, गुगल बार्ड, एबिएम वाट्सन, यसले चाहिँ डेटा विश्लेषणहरू पनि गर्छ। Microsoft Azure, Amazon Web Service AI, UiPath, Automation Anywhere, Canva, Midjourney, Grammarly, Otter AI, Fireflies AI, यिनीहरूले पनि यो चाहिँ रेगुलर स्टाफले काम गर्दाखेरि उहरूमा कतिले युज पनि गरिरहनु भएको छ र यो चाहिँ छैन भने यो चाहिँ इजिली युज गर्न सकिन्छ। धेरै जस्तो सब यिनीहरू त सबै फ्री नै जस्तो हो प्रायः जसो, तर अब प्रिमियम लेभलहरू पनि हुन्छ। यसले अब गर्न सक्ने कुराहरू अर्को इन्फ्रास्ट्रक्चर र मेन्टेनेन्समा अनि सडक, पुल, भवन आदिको मर्मतको निम्ति कहिले यसमा सबै आफ्नै विभागमा पर्दैन, आफ्नै उसमा अन्डरमा पर्दैन, सडक विभागसँग कोअर्डिनेट गर्नुपर्छ भने पनि नि अब त्यो टाउनभित्र त्यो रोड बिग्रियो भने पनि स्थानीय सरकारलाई नै मान्छेले गाली गर्छन्। त्यस्तोमा पहिले नै ए यस्तो हुँदैछ भनेर प्रिडिक्ट गर्न सकिन्छ, कहाँनिर पटहोल आउन सक्छ होइन। तिनीहरू पनि बिस्तारै रोडको इमेजहरू स्क्यान गरेर राखिसकेपछि फोटो खिच्यो राख्यो, अब यो अर्को 3 हप्तामा यसले चाहिँ यो मनसुन हुँदैछ, मनसुन भइसकेपछि यसले चाहिँ यहाँनिर भ्वाङ हुन्छ होला है भन्ने पहिले अनुमान एआईले गरेर त्यसमा को निम्ति सडक विभागलाई ए यहाँनिर चाहिँ भ्वाङ हुन लाग्छ है, यसलाई चाहिँ अलिकति मर्मत गर्नुपर्ने हुन्छ भनेर, किनभने आफ्नो सेवा गरी आफ्नो जनताको लागि नै कसरी सजिलो हुन्छ भने त्यो एआईहरूले हेल्प गर्न सक्छ। अब एम्बुलेन्स र दमकलको निम्ति बाटो यिनीहरू सबै एप्लिकेबल नहुन सक्छ सिटीको र म्युनिसिपालिटीको साइजहरू हेरेर, तर अरू कति धेरै कुराहरू कुन ठाउँमा कति बाढी अथवा आउन सक्छ, बाटो कुलो कुन चाहिँ ठुलो हुनसक्छ, के अरे बर्खाको भेलमा कहाँनिरसम्म पानी आउन सक्छ, त्यो लेभल के छ, यिनीहरू सबै जुन चाहिँ हिजो मान्छे दसौँजना मान्छे बसेर प्लान गरेर गर्नुपर्ने कुराहरू एआईले अब यो 1 मिनट, 5 मिनट, 10 मिनटमा यो गर्न सक्छ। यो सबै हेल्पफुल हुन्छ। टिपिकल कस्टमाइज एआई सल्युसन्सहरूमा अब च्याटबटहरू विदिन the जस्तै कीर्तिपुर नगरपालिका अथवा गोकर्णेश्वर नगरपालिकामा गएको मान्छेहरूले वेबसाइटमा गयो भने मलाई यो कुरा गर्नु पर्यो भनेर भन्यो भने तिनै च्याटबटबाट सबै कामहरू हुनेछ। जुन चाहिँ अहिले आएर मान्छेले त्यहाँ धाउनु पर्ने कति कुराहरू छ, त्यसको सट्टा पहिले डकुमेन्ट अपलोड गर्नेदेखि लिएर सबै त्यहीबाट नै अटोमेटेड तरिकाले गर्न सक्ने हुन्छ। यसले गर्दाखेरि एकदमै इफिसियन्ट हुन्छ। ह्युमन त चाहिन्छ नै, ह्युमनले त हेर्नै पर्छ, तर ह्युमनले हेर्दाखेरिसम्म सबै फाइनलाइज गर्ने, अप्रुभ गर्ने मात्र कामहरू हुन्छ। म एउटा क्विकली अर्को एउटा यो चाहिँ हाम्रो सबै प्रकारको अलिकति जान्ने नै पनि हुनुभएको हुनाले हाम्रो अडियन्समा के हो त एउटा साधारण एआईको निम्ति एप्लिकेसन के हुन सक्छ भन्ने यो कुरामा चाहिँ म चाहिँ उसमा देखाउँछु। यो जस्तै कीर्तिपुरको नगरपालिकामा यो कार्यक्रमले चाहिँ के देखाएछ, देखाउन खोजेको मैले भने चाहिँ, किनभने हाम्रो एआईको गिकहरू अलिकति जान्ने व्यक्तिहरू पनि हुने भएर यहाँ हुनुभएको भएर कीर्तिपुर नगरपालिकामा कहिले चाहिँ फोहोर कसरी, अब हामीले अस्ति पनि हेऱ्यौँ त्यो तिनकुने के के भएको कुरामा फोहोर धेरै थियो, काठमाडौँ महानगरपालिकाले उठायो भन्ने कुरा अब, तर त्यो त अब अर्को प्रकारको भयो, नत्र रेगुलर हाम्रो भनौँ गाई जात्रा, इन्द्र जात्रा, दसैँ तिहारहरूमा कुन प्रकारले फोहोरहरू हुन्छ र त्यसको निम्ति मानवको कति परिचालन गर्नुपर्छ, कतिजना स्विपर राख्नुपर्छ, कतिजना कुचिकार राख्नुपर्छ, यो कुराहरू पनि हिजो चाहिँ बसेर मान्छेले सोचेर गर्नुभन्दा अब एआईले नै त्यो डेटा हेरेर लास्ट 3 वर्षमा कति प्रकारको फोहोर उठेको थियो त्यो गर्न चाहिँ सक्छ होइन। त्यो यो सानो मैले प्रोग्राम लेखिदिएको, सानो प्रोग्राम यो लेखिदिएकोमा अहिले अप्टिमाइज गार्बेज कलेक्सन प्रिडिक्सनको निम्ति अब कति गार्बेज, यो अन्दाजी ऊ हो, डेटा हो, तर यसको चाहिँ अब भनौँ गाई जात्रामा कति, इन्द्र जात्रामा कति, दसैँमा कति, तिहारमा कति भन्ने गार्बेजको किलोहरू चाहिँ यसरी निस्किन्छ भन्ने चाहिँ यसले चाहिँ देखाउँछ होइन। त्यस्तै यही कार्यक्रममा हेर्दाखेरि अब कतिजना मान्छेहरू चाहिँ चाहिन्छ त काम गर्नका लागि, त्यति त त्यो त भयो, लेबरहरू कति चाहियो, अप्टिमाइजेसन कसरी गर्न सकिन्छ, कीर्तिपुरको निम्ति स्विपरहरू कतिजना चाहिन्छ, गार्बेजको निम्ति यो बिनहरू कतिवटा चाहिन्छ होइन, त्यसपछि ट्रकहरू कतिवटा चाहिन्छ, त्यसको निम्ति रिसोर्सेसहरू चाहिने, यो सबै कुराहरू चाहिँ यो एआईले नै पहिले नै गर्न सकिन्छ होइन। अब लेबर डिस्ट्रिब्युसनमा भनौँ न हामीसँग 10जना कुचिकार छ भने कति पर्सेन्ट कति कुन कुन दिनहरूमा, रेगुलर दिनमा 13% मात्रै चाहिने हो, तिहारमा यति पर्सेन्ट चाहिन्छ भने यो सबै हिजो चाहिँ बसेर सोचेर अन्दाजिफिकेसन गर्नुभन्दा पनि अब एआईले ठ्याक्कै नै प्रिडिक्ट गरेर यो दिन चाहिँ यतिजनालाई चाहिँ यो स्टाफमा चाहिँ आउनु पर्यो है तपाईँहरू भनेर लास्ट मिनटमा ए आउनु होइन कि पहिले नै प्लान गरेर महिना दिन अगाडि नै प्लान गरेर यतिजना चाहिँ आउनुपर्छ, तपाईँहरू यो दिन चाहिँ काम गर्नुपर्छ, बरु के भन्छ आइतबार छुट्टी लिनुहोस्, बरु यो के भन्छ तर यो शनिबार आउनुहोस्, त्यस्तो प्रकारको कामहरू। अनि गार्बेज प्रिडिक्सन, मैले यो गार्बेजको मात्रै कुरा गरिरहेको छु अहिले चाहिँ, फोहोर व्यवस्थापन मात्रै, त्यो एउटा ठुलो कुरा हो। कुन दिनमा कति चाहिँ हुन्छ भन्ने यसरी किलोहरू पनि डिस्ट्रिब्युसनहरू गर्न सकिन्छ। लेबर र गार्बेजको पनि यसमा हेर कतिजना टोटल स्विपर लेबरहरू कतिजना चाहिन्छ र गार्बेजको किलोको कुन प्रकारको रिलेसनसिप छ, यसमा चाहिँ अलमोस्ट लाइक किन लिनियर रिलेसनसिप भन्छ, 1 to 1 linear relationship भन्छ यसलाई एआईको टर्ममा, त्यो प्रकारको छ होइन। सो यिनीहरू यस्तोहरू चाहिँ एउटा साधारण गर्न सक्ने कुराहरू यो पनि हो। यो देखाएको कारण चाहिँ के पोसिबिलिटी छ हाम्रो भन्ने पनि चाहिँ थाहा हुन्छ होइन। त्यही भनेर अब यहीमा चाहिँ जस्तै एआई मार्फत गर्न भविष्यमा के हुनसक्छ, एउटा चाहिँ एआईले नै क्रिएट गरेको, मैले कीर्तिपुरलाई नै इक्जाम्पल लिएँ यसमा, गार्बेज ट्रकदेखि लिएर सबै गर्न सक्ने कुराहरू, ट्राफिक व्यवस्थापन त अरू उनले गर्छ, तर फोहोर व्यवस्थापन होइन, अनि प्रिडिक्टिभ मेन्टेनेन्सहरू कहाँ के बिग्रिन्छ, पाइप कहाँ फुट्न सक्छ अथवा के गर्न सकिन्छ, सिसिटिभीबाट हेरेको त्यसलाई डिजिटल त्यसलाई कसरी इन्टिग्रेट गर्न सकिन्छ, च्याटबोटहरू के गर्न सकिन्छ, इन्भाइरोमेन्टलाई के गर्न सकिन्छ। र अर्को चाहिँ सेन्टिमेन्ट एनालिसिस अघि उपेक्षा म्यामले पनि देखाउनु भयो, त्यो चाहिँ अब नगरपालिकाले गरेको सेवामा कुन प्रकारले जनताले सोचिरहेको छन् र केमा अब त्यसलाई इम्प्रुभ गर्न सकिन्छ भन्ने त्यो सेन्टिमेन्ट एनालिसिस मान्छेले एउटा सर्वेहरू पनि भयो र भन्दै मान्छेले अब भनौँ न सोसियल मिडिया कीर्तिपुरलाई ट्याग गरेर लेखेको छ केही 10 जनाले फर इक्जाम्पल भने त्यो लेखेकोमा त्यो ठिक सही लेख्यो, राम्रो पोजिटिभ नेगेटिभ र कन्सर्न गर्नुपर्ने छैन, त्यो एआईले नै कन्टिन्यू छ, मान्छेले गएर हेरिरहनु पर्दैन। एउटा बट राखेपछि त्यो बटले चाहिँ गरेर ए आज दिनभरिमा चाहिँ गोकर्णेश्वरको चाहिँ यो भयो, कीर्तिपुरको चाहिँ यो मान्छेहरूले यसो भने है भनेर त्यो रिपोर्ट मेयर साहबहरूकोमा डेस्कमा आयो भने ए हामीले त हाम्रो जनताले त यो प्रकारले भोटरहरूले त यो सोचिरहेको रहेछन् भने त्यसमा चाहिँ फोकस गरेर अझ हामीले चाहिँ सर्भिसहरू कसरी इफेक्टिभ बनाउन सकिन्छ भन्ने कामको एक्जिक्युसनतिर पनि जान सक्छ यो सेन्टिमेन्ट एनालिसिसले, त्यो पनि हो सिमिलर टु सर्वे एप। सो यो भन्दै म अब चाहिँ यो चाहिँ एउटा ब्रिफ मैले स्टेज के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भन्ने कुरामा मात्रै सुरु गरेको। अब म मेयर साहबहरूलाई नेक्स्ट स्टेज दिएर उहाँहरूकोबाट के कसो भइरहेको छ अहिले र एआई इन स्पेसिफिक र टेक्नोलोजी इन जेनरल कुन प्रकारको एप्लाई भइरहेको छ, के परियोजना छ भन्ने आफ्नो राखिदिनुको लागि म रिक्वेस्ट गर्छु। कीर्तिपुरको मेयर साहबको भिडियो अन गरिदिउँ कृपया। अहिले फर्स्टमा चाहिँ गोकर्णेश्वरको हाम्रो मेयरको भन्दा अगाडि कृष्णमान सर आउनुभएको छ। कृष्णमान सरलाई चाहिँ म रिक्वेस्ट गर्छु कि नेक्स्ट आफ्नो के भन्छ उसको नगरपालिकाको बारेमा, टेक्नोलोजीको युसेजको बारेमा, एआईको बारेमा जेनरली के कसो कुरा गर्नु मन लाग्छ त्यसको निम्ति रिक्वेस्ट गर्न चाहन्छु। मेयर साहब प्लिज गो हेड।
धन्यवाद। एआईको विषयमा आवाज आइरहेछ है? आवाज आइरहेछ?
आइरहेछ।
आइरहेको छ प्रमुख।
जस्तै एआईको विषयमा तपाईँले धेरै कुराहरू राख्नु भएको छ, यो एकदम राम्रो कुरा हो। हामीले हुन त अब एआईको जमाना छ, अहिले एआईको जमाना छ, जताततै एआईले भन्ने यो काम गर्ने, यो एआई सुरु भएपछि हरेक कुराहरू काम एकदम सहज रूपमा हुने त्यो मैले पाएको छु। त्यसै गरी म नगरपालिकाको जुन क्रियाकलाप हुनु, जस्तै अब निवेदन दिनेदेखि लिएर विभिन्न कुराहरू चाँडो आफूले चाहेको बेलामा फट्ट निस्कन सक्ने यो राख्नुभयो। तर यो अहिले कीर्तिपुरले चाहिँ नगरपालिका यो चाहिँ टेक्नोलोजी अब राखेर काम गर्ने सोचमा छौँ हामी अहिले चाहिँ। जस्तै अब नक्सा पासको विषयमा हामीले यो त्यो मार्फत अनलाइन यो डिजिटल मार्फत हामीले नक्सा पास गर्ने एउटा कार्यक्रम सुरु भयो, धेरै अगाडि नै सुरु भइसकेको अवस्था छ। र अन्य कुराहरू पनि डिजिटलाइज गर्दै जाने सोचका साथ हामीले त्यो अगाडि बढिरहेको छ। र यो एआईको तर भविष्य भनेको हामीले एआईलाई नै मै समेटेर हामी एआईलाई नै प्रयोग गरेर हामी अघि बढ्नुपर्छ भन्ने लाग्छ। त्यसको लागि हामी प्र्याक्टिसमा जाँदा खोज्दै धेरै सरसल्लाहहरू चाहिँ धेरै नै भइरहेको छ। यो चाहिँ राम्रो विषय हो। यसले चाहिँ धेरै सहजता ल्याउँछ यसले एआईको। अहिले यो विषयमा मैले अहिलेलाई यति नै भने। धन्यवाद।
हस् हस् हस्, धन्यवाद धन्यवाद। अहिले अब प्रश्न उत्तरमा अलिकति कुरा गरौँला। एकबाट हाम्रो मनेश किडियाबाट एक प्रश्न आइसकेको छ जन्म दर्ता र कर भुक्तानीको विषयमा, त्यसमा हामी एकैछिन प्रवेश गरौँला। यसपछि अब गोकर्णेश्वरको हाम्रो मेयर साहब दीपक सरलाई म फ्लोर दिन चाहन्छु र आफ्नो मन्तव्यहरू technology in general, AI in specific, implementation plan, future plan के कसो सबैलाई समेटेर आफ्नो भ्यू पोइन्ट राखिदिनको लागि अनुरोध गर्दछु। दीपक सर।
नमस्कार। सबभन्दा पहिला त म भूगोल पार्कलाई धन्यवाद दिन चाहन्छु, किनकि अहिलेको जमानामा एआईको कतिको महत्त्व छ र म्युनिसिपालिटीहरूले कसरी अगाडि बढाइरहेछ भन्ने कुरामा चाहिँ सिमनजीले जुन कुराहरू राखिदिनु भएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अहिले हामी नगरपालिकाहरू यसैमा लागेका छौँ। अब यो एआईको जमाना डिजिटल चाहिँ कसरी चाहिँ हामीले चाहिँ सेवा सुविधा दिन सक्छौँ, कसरी चाहिँ सरल तरिकाले चाहिँ सेवा दिने आफ्नो नगरवासीलाई भन्ने मान्छे हामी लाग्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ यो डिजिटलमै जाने हाम्रो नीति तथा कार्यक्रममा हामीले विभिन्न किसिमको चाहिँ नीति तथा कार्यक्रममा बजेटै छुट्याएर अगाडि बढिरहेको छौँ। विशेष गरेर हाम्रो अघि त्यहाँ कुरा पनि निस्किहाल्यो, यो करको राजस्व कुरा चाहिँ नगरपालिकाले हामी आउनासाथ गरेका छौँ। अहिले हामी करको विषयमा कति त्यो डाटै सहितको छ हामीसँग, कसले कति चाहिँ तिर्न पर्ने छ आफ्नो राजस्व लिइसकेपछि उहाँले त्यो हामीले अब thank you दिने र उहाँको कति बाँकी छ भन्ने कुरा अहिले पनि हाम्रो यो बेरुजो भएका कुराहरू, कति तिर्न बाँकी कुराहरू सबै हाम्रो चाहिँ यो डिजिटलमै भएर चाहिँ हामीलाई एकदम सजिलो भएर राजस्व उठाउनलाई चाहिँ सजिलो भइरहेछ एउटा यो। र यसले चाहिँ एउटा अर्को चाहिँ हामीले जस्तो स्वास्थ्यमा हेल्थ कार्डहरू बनाइरहेछौँ। यो चाहिँ अहिले हाम्रो सुरुवाती अवसरमा छ। करिब करिब हामीले यो ज्येष्ठ नागरिक लगायतको चाहिँ हाम्रो स्टाफहरूमा चाहिँ स्मार्ट कार्ड चाहिँ लागू गर्दैछौँ। हाम्रो चाहिँ भइरहेछ, कार्ड छापेर हामीले दिँदैछौँ त्यसलाई चाहिँ। र त्यो हेल्थ कार्डलाई चाहिँ हाम्रो नगर अस्पतालबाट परिसकेपछि चाहिँ सम्पूर्ण कुराहरू चाहिँ त्यसैमा डाटामा बस्ने, उहाँको प्रिस्क्रिप्सन, उहाँको ल्याबदेखि लिएर मेडिसिनदेखि लिएर त्यो चाहिँ अगाडि बढाइरहेछौँ भने अब चाहिँ एउटा एप पनि हामीले निर्माण गरिसकेका छौँ, त्यसलाई चाहिँ डाटा भर्दैछौँ हाम्रो सेवा सुविधा लगायत। अब मलाई चाहिँ लाग्छ करिब करिब हामी नजिकै चाहिँ त्यो एपबाट चाहिँ अनि हामी एआई मार्फत यति सजिलोसँग चाहिँ, मेरो त उद्देश्य नै के छ भने डिजिटलमा लाने एआईमा जाँदाखेरि सकेसम्म नगरपालिका चाहिँ मेयरलाई भेट्न आउँदाखेरि चाहिँ चिया खाने हिसाबले मात्रै आउन् कि जानकारी चाहिँ सम्पूर्ण चाहिँ उहाँले चाहिँ थाहा पाइसक्यो, त्यो अनुसारको हामीले चाहिँ सेवा दिइसक्छ भने वडा मार्फत नगरपालिका मार्फत दिन सक्ने भइसकेपछि यहाँ चाहिँ एकदम कम चाहिँ हामीले चाहिँ भिड, अरू जुनै म्युनिसिपालिटीमा जाँदाखेरि पनि एकदम भिडम भिड हुनेलाई चाहिँ त्यसलाई हामीले घटाउँदैछौँ। किन भन्दा जस्तो पेमेन्टकै कुरा चाहिँ अब हामी कहाँ त्यत्रो 2 अरब करिब करिब 22 करोडको योजना छ, 2 अरब 22 करोडको योजना, त्यसमा चाहिँ हामीले पेमेन्ट गर्ने बेलामा नै सबै बिल लिन आउने ठेकदारहरू सबै उपभोक्ताहरू थियो भने अहिले हाम्रो इएफटीबाट हामीले सजिलोसँग पेमेन्ट गरिदिन्छौँ ब्याङ्कबाट, हामीसँग त्यो हुलै आउँदैन अहिले। त्यसरी चाहिँ हामीले चाहिँ डिजिटल मार्फतबाट चाहिँ सजिलो सेवा सुविधा दिने चाहिँ हाम्रो उद्देश्य छ। हजुर।
ए हजुर, ए इन्ट्रेस्टिङ कुरा एकदम। यो धेरै कुराहरू अझ डिजिटाइजेसन र स्पेसली एप बढ्ने र एपमा पनि भन्दाखेरि टेक्नोलोजीलाई फुल्ली इम्ब्रेस गरेर कसरी अगाडि लाने भन्ने कुरामा बढिसक्नु भएको रहेछ गोकर्णेश्वर नगरपालिका। यसमा धेरै धेरै खुसी लाग्यो। इन्ट्रेस्टिङ कुरा त मलाई के लाग्यो भने राजनीतिकहरू भनेपछि मान्छेसँग डिल गर्नुपर्ने कुरा हो होइन। अब जस्तै यो सर्भिसहरू भनेको त अटोमेट गरेर आफै नै जति सके मान्छेले एक्सपेक्टेसन आफूले मलाई के चाहिन्छ भन्दा अगाडि नै त्यो मान्छेलाई पुर्याउन सक्यो भने त त्यसपछि अरू कुरा, त्यसपछि त पिपल टु पिपल रिलेसनमा फोकस गर्न मिल्यो नि होइन।
हो।
त्यो सुन्दाखेरि मलाई उ लाग्यो, मलाई यो एउटा हाम्रो मनोज केडियाको क्वेसन म भन्छु अनि सरहरू दुवैजनाले जसले मेयर साहबहरूले एन्सर गरे पनि हुन्छ। जन्म दर्ता जन्मदर्ता र कर भुक्तानी जस्ता सेवाहरूको लागि 24/7 नागरिक समर्थन प्रदान गर्न नगरपालिकाले वेबसाइट र वाट्सएप जस्ता अवस्थित प्लेटफर्महरूलाई एआई र च्याटबटहरूलाई कसरी प्रभावकारी रूपमा एकीकृत गर्न सक्छ र हामी डेटा गोपनीयता तथा सुरक्षा सुरक्षित गर्न सक्छौँ? यसो भनिदिनु भयो हुन्छ मेयर साहबहरूले। अहिले यो विषयमा कुन प्रकारको काम भइरहेछ अलिकति जस्तो चाहिँ भनिदियो भने, यो अलिकति टेक्निकल पनि क्वेसन रहेछ, टेक्निकलको चाहिँ एआई कसरी हुन्छ भन्ने चाहिँ म त्यसलाई अनि त्यसपछि पछि थपथाप पार्छु। हजुर।
एकदम यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा आइरहेछ अहिले। जुन खोजेको मैले अहिले नगरपालिकाले डिजिटलमा जाओस्, एआईमा जाओस्, सजिलोसँग सर्भिस होस्, राजस्व कुरा होस्, अब हाम्रो अनलाइन पेमेन्ट हुन्छ, त्यसले यति सहज गरायो कि हामीलाई उहाँहरू यहाँ धाउन परेन, लाइन बस्न परेन, उहाँहरूको हामीले अनलाइन चाहिँ पेमेन्ट गर्ने गरेको छ, राजस्व अनलाइन छ हाम्रो। त्यस कारण हामीले चाहिँ यसलाई चाहिँ कसरी सहज हुन्छ भनेर राजस्व करदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ हामीले अनलाइन मार्फतै गर्ने गरेका छौँ। र विशेष गरेर अब हाम्रो चाहिँ सबैभन्दा पहिला नजिक पुगिसकेका छौँ, सम्पूर्ण डाटा हालेर अब एक दिन हामी त्यसलाई चाहिँ लन्च गर्दैछौँ यो एप। र हजुरहरूले जति भनिराख्नु भएको छ त्यही एआई मार्फत त्यो एपमा लान सक्यो भने हाम्रो स्वास्थ्य, शिक्षा जति हाम्रो सेवा सुविधा पालिकाले दिएको थियो उहाँले तीबाट चाहिँ जानकारी पाउनुभयो, तीबाट अगाडि बढाउनु भयो भने चाहिँ मलाई चाहिँ लाग्छ नगरपालिका चाहिँ त्यस्तो भिडमभिड हुने, त्यत्तिकै सजिलोसँग सबैको हातमा एआई सबैले चलाउने अहिले यही अब डिजिटलै छ, यसलाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ मलाई।
हस्
मैले भन्नुपर्छ।
हजुर,
अब कीर्तिपुर नगरको हकमा भन्नुपर्दाखेरि हामीले मोबाइल एपहरू तयार भइसकेको छ, त्यसलाई प्रयोगमा मात्रै ल्याउन बाँकी छ। जस्तै अब नागरिकता लिनेदेखि अब अनलाइन फर्म त भर्ने भइ नै राखेको छ। यो अब पेमेन्ट सिस्टममा राजस्व तिर्न आउँदा पेमेन्ट सिस्टममा हामीले क्युआर सिस्टम गर्न खोज्दैछौँ, क्युआरबाट पेमेन्ट गर्ने खालको त्यो सिस्टम बनाउन खोज्दैछौँ। अब अन्य कुरा त अब यो एआई मार्फत गर्नको लागि अब धेरै कामहरू चाहिँ भइरहेको छ। अब यो सायद एक वर्षभित्रमा यो धेरै काम एआई मार्फत गर्ने भन्दै हाम्रो अभियान चलिरहेका छौँ। अहिले यति नै भने।
हस् हस्, धन्यवाद। यसको यही कुरामा मनोजजीले सोध्नु भएको प्रश्नको दोस्रो भाग चाहिँ यसलाई प्रभावकारी रूपमा एकीकृत कसरी गर्न सकिन्छ र यसलाई डेटा गोपनीयता र सुरक्षित कसरी गर्न सक्छौँ भन्ने कुरामा यो नेपाल सरकारले अहिले भर्खरै एउटा नीति बनाइरहेको छ एआईको निम्ति, एआई पोलिसी भनेर पहिला ड्राफ्ट निकालेर अहिले चाहिँ फिडब्याक लिएर हामीले यस विषयमा करिब एक महिना अगाडि सञ्चार मन्त्रालयको उपसचिवहरू उहाँहरूसँग पनि यस्तै वेबिनारमा कुरा गरेको थियो। त्यसले चाहिँ अब गोपनीयता, डेटा गोपनीयता र सुरक्षा कसरी गर्छ भन्ने त्यसले नेसनल पोलिसीले चाहिँ त्यसलाई डिरेक्ट गर्छ, फेडरल गभर्मेन्टको नेसनल पोलिसीले। अब यसमा आएर हाम्रो लोकल गभर्मेन्टमा आएर गर्दाखेरि चाहिँ लोकल गभर्मेन्टको चाहिँ के चाहिँ प्राइमेरी रेस्पोन्सिबिलिटी हुन्छ भन्दा त्यो जुन डेटा कलेक्ट गरेको छ त्यो डेटा कहाँ बसेको छ सबभन्दा पहिला, होइन? अब नेसनली एउटा कुनै डेटा सेन्टर धुलीखेल भनौँ कता छ, देशभित्र भएको त्यो डेटा सेन्टरमा डेटा कलेक्ट छ कि छैन, त्यो डेटामा इन्क्रिप्सन छ कि छैन। सो यो त्यो डिटर्मिनेसन चाहिँ नेसनल पोलिसीले डिटर्मिन गर्छ र त्यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ लोकल गभर्मेन्टहरूले गर्नुपर्ने हुन्छ। र त्यो मात्रै होइन, त्यसपछि आफ्नै पनि रेस्पोन्सिबिलिटी चाहिँ लोकल गभर्मेन्टको के पनि हुन्छ भने जस्तै युरोपियन ऊहरूको जिडिपिआरपी भन्ने छ, जुन चाहिँ अहिले सबभन्दा advance general data protection regulations भन्ने छ, त्यो प्रकारको आफ्नो कुनै मैले मेरो आफ्नो जन्म मिति अथवा के राखेँ यो भोलि सार्वजनिक त हुन पाएन, त्यस्तो निम्ति कसरी सुरक्षा गर्नको लागि यो सबै integrated data encryption, data co location, federated database systems, यो सबैहरू चाहिँ प्रयोग गर्न सकिन्छ। र यो ब्याकग्राउन्डमा चाहिँ अभियसली हाम्रो मेयर साहबहरूले भनेको कुराहरूमा टेक्निकल जसले इम्प्लिमेन्टेसन गर्नु भइरहेको छ यो कुरा उहाँहरूले सोचिरहनु भएको छ होला, सोच्नु भएको छैन पनि भए पनि अब सोच बिस्तारै चाहिँ सोचिहाल्नुहुन्छ होला। त्यो अटोमेटिकली नेसनल पोलिसीले डिराइभ गरेर इम्प्लिमेन्ट गर्नुपर्ने हुनसक्छ। यही विषयमा अर्को चाहिँ मलाई इन्ट्रेस्टिङ के लाग्यो भने एउटा एप मेयर साहबहरूले भन्नुभयो एप बनेको छ र स्पेसली डिजिटल पेमेन्ट्सहरू जुन चाहिँ सबभन्दा बढी सर्भिस लिन पर्ने हाम्रो नगरपालिकाहरूमा चाहिँ यो पेमेन्ट सिस्टम करहरूको नै कुरा हो, होइन? यसमा जुन फेसिलिटेट गरेर अगाडि सजिलोसँग अगाडि लगिसक्नु भएको छ, यो लगिसकेपछि अब यसलाई अहिलेको प्रब्लमहरू के छ र त्यो प्रब्लमलाई चाहिँ कसरी स्पेसिफिकली सल्भ गर्ने चाहिँ जस्तै सोचिरहनु भएको छ? यो प्लान त भयो, तर अहिले चाहिँ पेमेन्टहरूमा अथवा जनताको खास सबभन्दा ठुलो गुनासो के कुराहरूमा छ र त्यसलाई चाहिँ कसरी टेक्नोलोजी युज गरेर सल्भ गर्न अगाडि विचार गरिरहनु भएको छ? मेयर साहब, दुवैजनालाई मैले प्रश्न राखेँ।
अब समस्याहरू मैले भनिहालेँ, सबैभन्दा समस्याहरू अब यो एआईको समस्या, हामीले गर्नुपर्ने समस्याहरू एकतिर छ, तर यहाँ त अब हेर्नु न अहिले अब हामी 79मा जितेर आएको 3 वर्ष भयो। अब यहाँको भौतिक पूर्वाधारदेखि लिएर यी कुराहरूलाई यसमा जोडेर लाने भन्दा नि समस्याहरू चाहिँ त्यतातिर छ कि अलिकति, जस्तो खानेपानी नै भनौँ, तपाईँको स्वास्थ्यको, जस्तो अहिले मैले तपाईँले एआईको कुरा गरिराख्दा हामीले स्वास्थ्यमा चाहिँ डिजिटल पनि राख्यौँ र हामी कहाँ 42,000 मतदाता हुनुहुन्छ, 42,000 हुनुहुन्छ भने 42,000लाई हामीले स्वास्थ्य बिमा गऱ्यौँ। त्यो स्वास्थ्य बिमा गरिसकेपछि अघि सेक्युरिटीको कुरा त्यो चाहिँ एकदम प्रब्लम मलाई आइरहेको छ अहिले प्रविधिको कुराबाट जोडिँदा। अब उहाँको डेटाहरू हामीले राख्ने, सेभ गर्ने र त्यसको सेक्युरिटी कसरी दिने त? अब कति रोगहरू हुँदो रहेछ त्यसलाई चाहिँ हामीले त्यहाँ सेभ गरेर राखेका छौँ, त्यो उहाँहरूले कसरी लिएर जाने, यसमा चाहिँ एउटा नीति चाहिँ अलिकति हामीलाई पनि अप्ठ्यारो परिरहेको छ यो नीतिको बारेमा चाहिँ। यसले चाहिँ हामीलाई त्यो कसरी चाहिँ यसलाई डाटाको चाहिँ सेभ गरेर राख्न सक्ने, यो चाहिँ प्रविधिको कुरामा चाहिँ अलिकति अब हामी त अब एउटा विभागै खोलेर बसेका छौँ, आइटीको विभागै छ, एउटा टिमै छ। मैले चाहिँ सकेसम्म यो टिमले चाहिँ अब हामी त प्रविधिमा अलिक कमै होला, अब सबै जानकार हुँदैन त, मेरो त भिजन हुन्छ नि, सबैभन्दा पहिला मलाई चाहिँ यो खालको सफ्टवेयर तयार पार कि यसले गर्दाखेरि चाहिँ हाम्रो नगरवासीलाई सजिलो हुन्छ भन्ने चाहिँ मैले त आइटीको टिमलाई दिने हो। जस्तो सिसी क्यामेरा मार्फत हामीले सम्पूर्णलाई सेवा दिइराख्ने, डिजिटल मार्फतबाट गरेर आउँछौँ। यी कुराहरूलाई चाहिँ लिएर जोडेर राख्दाखेरि चाहिँ यो कुराहरूले चाहिँ हामीलाई अलिकति समस्या सहज गराउनलाई चाहिँ हजुरले भने जस्तो हाम्रो ओडामै धेरै जसो कार्यक्रमहरू हुन्छ, नागरिकतादेखि लिएर सिफारिसदेखि लिएर जन्म दर्तादेखि लिएर नगरपालिकामा पनि हाम्रो 9वटा ओडा छ। यसले चाहिँ एउटा सहज बनाउँदो रहेछ र त्यसले जानकारी पनि नगरपालिकाले कस्ता कस्ता सेवा सुविधाहरू दिइरहेछ, त्यो सेवा सुविधाहरू चाहिँ अब सुझावहरूको कुराहरूमा चाहिँ अब हामीले त्यहाँसम्म एपसम्म नलाउन्जेलसम्म त अब कोहीले त त्यही फेसबुकमा लेख्यो भने मात्रै थाहा पाउने हो र सुझाव भने थाहा पाउने। तर हामीले एप बनाइसकेपछि यसले मलाई लाग्छ हामीलाई धेरै काम गर्न सजिलो चाहिँ हुन्छ जस्तो चाहिँ मैले अनुभव गरेको छु।
हस्, धन्यवाद। मेयर कृष्णमान डंगोलज्यू, म्युट भइरहेछ, अनम्युट, सुनिएन, सुनिएन, तपाईँ बोलेको सुनिएन, म्युट भइरहेछ।
ए धन्यवाद। यो कीर्तिपुर नगरको विषयमा कुरा गर्नुपर्दा हामीले यो एजुकेसन सेक्टरमा जस्तै यो हरेक विद्यार्थीहरूको चाहिँ उनको एजदेखि लिएर उहाँहरूको चाहिँ मेल फिमेलदेखि लिएर कति कुन कति उमेरको बच्चाहरू कुन कक्षामा पढिरहेछ, कुन लेभलमा पढिरहेछ, सबैको डाटा चाहिँ हामीले त्यहीबाट चाहिँ अब डिजिटल मार्फत नै हामीले चाहिँ यो डाटा राखेको अवस्था छ। र यो सेसनको अन्त र सुरुवातमा कोही विद्यार्थी कुनै स्कुलबाट कुनै अर्को स्कुलमा ट्रान्सफर भएर जाँदाखेरि त्यो सिस्टम त्यो बनाइदिएको छ, त्यो फलानु स्कुलमा गयो भन्ने कुरा थाहा पाउने एउटा सिस्टम त्यो चाहिँ यो कीर्तिपुर नगरमा डेभलप भएको अवस्था छ। अब अन्य कुराहरू चाहिँ हामी, म अघि पनि भने, म अब भर्खर 3 महिना पुगेर 4 महिना भर्खर त्यो नगरपालिकामा यो कीर्तिपुर नगरलाई चाहिँ डिजिटलाइजेसन नै गर्ने भन्ने हिसाबले अघि बढेको अवस्था छ। त्यस कारण अब आइटीका विज्ञहरूसँग बसेर एकदम कसरी यसलाई चाहिँ हरेक चिज चाहिँ जस्तै त्यहाँ सेवाग्राहीहरू आउँदाखेरि एउटा कुनै कागजहरू चाहिँ यसो खोज्नु पर्दाखेरि, जस्तै 5-10 वर्षको कागजहरू खोज्नु पर्दाखेरि पनि एउटा क्लिकमै त्यो भेट्टाउने गरी हामीले चाहिँ एउटा चाहिँ सिस्टममा राख्नुपर्छ भन्ने खालका कुराहरू चाहिँ त्यो भइरहेको छ। अनि अर्को कुराहरू चाहिँ एउटा अब IT विज्ञहरूसँग कुरा गरिरहेको छु, कुनै पनि जस्तै भनौँ न केही खोज्नु पर्दाखेरि एउटा क्लिकमा सबै त्यहाँ आउने किसिमले चाहिँ गर्ने हिसाबले एउटा 100% नभए पनि 80% आइटीमै जाने, यो एआई नै प्रयोग गरेर अघि बढ्ने भन्ने प्रयासमा हामी अघि बढिरहेका छौँ। केही त सुरु भएको, मैले भनिसकेँ, केही कुरा त सुरु भएर अघि बढी नै सकेका छन्, केही केही गर्न बाँकी छ। अहिले यति नै भने मैले।
हस्, धन्यवाद। एउटा यो इन्ट्रेस्टिङ कुरा चाहिँ के लागिरहेको छ भने मलाई यसमा हामीले अब एआईको स्पेसिफिकली कुरा गरिरहेको छौँ, गर्दाखेरि पनि एआईको स्टेप्समा पुग्नुको लागि एआई भनेको के हो भन्दाखेरि हामीले अघि ब्रिफली स्पेसली नगरवासीहरूको लागि सेवाको लागि के गर्न सकिन्छ, प्रिडिक्ट गर्न सकिने, पछिलाई अनुमान के चाहिन्छ भन्ने हो। त्यसको निम्ति सबभन्दा पहिला डेटा सङ्कलन चाहियो, होइन? यहाँ एकजना अनोनिमस अटेन्डीले लेख्नु भएको छ, डिजिटल र एआईमा फरक बुझिएन जस्तो छ भन्ने कुरामा पनि म चाहिँ एउटा यसमा यो कुरा सही हो, तर हाम्रो जुन मेयर छ, हामीले यो विषयमा भूगोल पार्कले धेरै मेयरहरूलाई चाहिँ सँग चाहिँ के भन्छ प्रश्नोत्तर गर्नुभएको थियो। त्यसमा चाहिँ हाम्रो जुन मेयरहरू यो कार्यक्रममा आउनु भएको छ, उहाँहरू चाहिँ धेरै अग्रणी पन्थमा हुनुहुन्छ। नेपालको नियम मेयरहरूकोमा टेक्नोलोजी र एआईलाई अडप्ट गरेर अगाडि के हो छाती खोलेर अडप्ट गर्नेहरू उहाँहरू अगाडि आउनुभएको छ र जुन प्रकारको अहिले डिजिटाइजेसन गरेर रेकर्ड किपिङ र डेटा राख्नु भएको छ, त्यो चाहिँ एकदमै सराहनीय छ। र म चाहिँ I feel quite proud about the way हाम्रो मेयर साहबहरूले आएर यसरी अगाडि, किन मेयरले भनेको चाहिँ एसेन्सियली मेयर भनेको टेक्निकल IT technical person त होइन, भिजन हो एउटा, होइन? एउटा यो ल मलाई यो चाहियो, मेरो नगरवासीहरूलाई यो प्रकारको सेवा चाहियो, दुःख हुनु भएन, यो चाहियो, ऊ चाहियो, होइन? अब हो पैसा, रिसोर्स, बजेट सबै कुराको छ भनेर मात्रै चन्द्रमै पुग्न सकिन्छ भन्ने छैन। तर एट the same time जे जस्तो छ त्यो भनिसकेपछि त्यसलाई कसरी अप्नाउने भन्नेमा मार्गदर्शन दिने हो, बाँकी त अब के भन्छ एक्सपर्ट्सहरूले इम्प्लिमेन्ट गर्ने हो। र एआईमा अर्को एउटा प्रश्न छ, यसैमा मानवजीले लेख्नु भएको छ, thank you Siwanji for your great works, interesting. My question is that currently many municipalities are preparing annual plan and periodic plan. यो वार्षिक र यो चाहिँ अद्यावधिक प्लान पनि बनाइरहनु भएको छ। However, current preparing or developing this process are not predictable and scientific to be linked with local services. How can we use AI in this process? Could you please mention with the solution this process in result-oriented efficiency? उहाँको सार चाहिँ प्लान त भएर यसरी भइरहेछ होइन, वार्षिक प्लान सबै भइरहेछ, तर एआईको प्रयोग नभएको हुनाले त्यत्तिकै प्लान सँग रिजल्टसँग जोडिएको छैन। यो यस एआई कसरी प्रयोग गर्न सकिन्छ यसमा भन्ने चाहिँ इफिसियन्सी कसरी बढाउनलाई भन्ने उहाँको जेनरल प्रश्न छ। यस विषयमा अलिकति IT टिमहरूसँग कुनै स्पेसिफिक केही डिस्कसनहरू भएको छ मेयर साहबहरूको?
मेरो चाहिँ एउटा टिम छ, एउटा IT team. र अहिले चाहिँ कस्तो पनि छ भने जति आइटीबाट एआईबाट मैले चाहिँ यो किसिमको सफ्टवेयर बनाएको छु, तपाईँको नगरवासीलाई यो सफ्टवेयरले यति काम गर्छ, शिक्षामा यसले गर्छ, स्वास्थ्यमा गर्छ, कर राजस्वमा तपाईँलाई चाहिँ यो सजिलो हुन्छ भने चाहिँ धेरै आउनुहुन्छ। अहिले हामीलाई चाहिँ हामीले नजानेका कुराहरू उहीँबाट हामीले थाहा पाउँछौँ र मैले चाहिँ यस्तो किसिमको सफ्टवेयर तपाईँलाई शिक्षामा ल्याएको छु। जस्तो मैले अघि हाम्रो कीर्तिपुरको मेयर साहबले भने जस्तो हाम्रो मलाई एउटा डाटा ल्याउनु, डाटा नभइकन एआई पनि काम भएन, डाटा त हुनै पऱ्यो। पहिला पहिला हामीले सम्पूर्ण डाटाहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो। यो कुरा अनुसारको जस्तो हामीले चाहिँ एउटा सहयोगी माविमा त्यसले चाहिँ एकदम सहज भयो। विद्यार्थी चाहिँ एउटा डिभाइस हुन्छ, एउटा कार्ड बनाइदिएछ, आइडी कार्ड, डिभाइसमा राखिसकेपछि चाहिँ मेरो चाहिँ छोरा चाहिँ स्कुलभित्र चाहिँ बस्यो भनेपछि त्यो अभिभावकलाई बुवा आमालाई जाने हामीले बनाइदिएको थियौँ र निस्किसकेपछि पनि त्यो डिभाइसमा कार्ड राखिदिएपछि जाने, त्यसले चाहिँ एकदम सहज। र अहिले पालि मैले नगरपालिकामा यो चाहिँ एकदम सहज र सुरक्षाको पनि हुँदो रहेछ भनेर अगाडि बढायौँ। जस्तो यस्तो यस्तो एपहरू चाहिँ लिएर आउने, जस्तो हाम्रो चाहिँ पुरै नगरपालिकामा प्रोफाइल सिस्टम छ। अहिले हामीले यो कता र कहाँ भन्ने चाहिँ यो जुन डिजिटल म्याप छ त्यसलाई पनि अगाडि बढाएको छौँ। अब उहाँहरू नै आएर चाहिँ हामीलाई चाहिँ सिकाइरहनु भएको छ कि यो खालको तपाईँहरूलाई पालिकालाई चाहिँ सजिलो हुन्छ, यो चाहिँ लिएर जानुहोस्। जस्तो अस्ति ललितपुरको जस्तो आफै नै डिजिटल मार्फत एआई मार्फत नै जाने जुन किसिमको राख्नु हो, अब मकानी आइसकेको छ। त्यसरी चाहिँ हामीलाई चाहिँ हामीले चाहिँ टिम चाहिँ एउटा विज्ञ टिम राखेर यसलाई चाहिँ हामीले सरसल्लाह गरेर अगाडि चाहिँ बढाउँदैछौँ।
अब मैले भन्नुपर्दाखेरि मैले अब केही कुरा त अघि भने आइटीको विषयमा, यो एआईको विषयमा, र अहिले अस्ति भर्खर मैले एउटा युवाहरू, यो IT विज्ञहरू एआईसँगै काम गर्ने यो युवाहरूको 3-4 जनाको, त्यो सँगसँगै अर्को चाहिँ अरू युवाहरू टेक्निकल जस्तै अब आर्किटेक्चरहरू भयो, सिभिलका भयो, सबै यो त्यस 9-10 जना एउटा टिम बनाउँदैछु। आउने दिनमा त्यो कुनै पनि अब डिजाइनहरू गर्दा भयो, कुनै पनि काम गर्दाखेरि अब IT र त्यो सँगसँगै लगेर चाहिँ यो नगरलाई चाहिँ सब आइटीमै एआईबाट नै प्रयोग गरेर अघि बढ्ने सोचका साथ मैले अहिले एकदम यो अलिकति यो IT विज्ञहरू युवाहरू छ अहिले युवाको इनर्जी प्रयोग गरेर अघि बढ्ने सोचका साथ अघि बढिरहेको छु। त्यसमा अब धेरै आउँछन्। अघि हाम्रो मेयर साहबले भने जस्तै यो टिमहरू यस्तै यो IT प्रयोग गर्ने यस्तो हुन्छ, यो यति फाइदा भन्दै धेरै टिमहरू आइरहेको छ। त्यस मध्येमा पनि एउटा राम्रो कुन चाहिँ राम्रो हुन्छ दक्ष छानेर हामी चाहिँ अघि बढ्ने प्रयास गरिरहेको छौँ। तर यो कीर्तिपुर नगरभित्र पनि यस्तै युवाहरू एकदम IT विज्ञहरू एकदम नै जोस जागरका साथ के गर्छु भन्ने युवाहरू आइरहेका छन्। उहाँहरूसँग बसेर हप्तामा एकचोटि उहाँहरूसँग बसेर छलफल गरिरहेको अवस्था छ। अब चाँडै नै त्यसलाई चाहिँ प्रयोगमा ल्याउने एउटा राम्रो एउटा टिम बनाएर यसलाई चाहिँ लाने सोचका साथ अघि बढिरहेको छु अहिले।
Excellent answers. मलाई यो के भन्छ, मेयर साहबहरूले यो भनिराख्दाखेरि हाम्रो अहिले नेपालको IT industry र जेनरल यङ अन्टरप्रेनरहरूको, उद्यमीहरूको दिमागमा आयो, उद्यमीहरूले यति अगाडि बढाइसकेको छ नेपालको IT क्षेत्र र अहिले एआई क्षेत्रमै पनि धेरै नै अगाडि बढिसकेको छ। त्यस कारणले ग्लोबल स्ट्यान्डर्डमा हुन सक्ने कामहरूमा पनि हाम्रो नेपालमै भएको, यङै पनि म भन्दिनँ, तर नेपालमै भएको सबै प्रोफेसनल्सहरूले चाहिँ कार्य गर्न, सम्पादन गर्न, सम्पन्न गर्न चाहिँ जति पनि सक्छ। बाहिरको चाहिने अहिले जरुरी चाहिँ खासै चाहिँ त्यति देखिएको छैन। त्यो पनि अनि यो कुरामा यो सबै गर्दाखेरि म एउटा क्विक एन्सर वा मानवजीकोमा एन्सर गर्न सकिन्छ। हामीले अहिले के दिने प्लान कसरी गऱ्यौँ, के गर्ने भन्ने डिजिटाइजेसनबाट सुरु गरेर डेटा कलेक्सन भन्ने कुरा गर्ने गरिरहेको छौँ होइन। तर अभियसली एआई भनेको अझै एक स्टेप अगाडि, ताकि के सोध्छ भोलि, के जरुरी हुन्छ, त्यसको निम्ति कसरी प्रिपेयर गर्ने र त्यसलाई कसरी रिसोर्सहरू एलोकेसन गर्ने, ताकि जी सबै कुरा स्मुथ होस् भनौँ न। हामीले अघि मैले भने जस्तै एउटा पटहोल एउटा चाहिँ के भन्छ खाल्डो रोडमा हुँदैछ भने 2 हप्ता अगाडि थाहा पायो भने त त्यसमा जुन दिन खाल्डो हुन्छ त्यही दिनै पुर्न सकियो नि, 2 हप्ता फेरि पुर्न परेन नि। एआई भनेको चाहिँ त्यो प्रिडिक्टिभ एनालिसिस हो भने चाहिँ एआई इनेबल एसिस्टेन्स अहिले जुन यस यो हाम्रो कीर्तिपुरको मेयर साहबले पनि भन्नुभयो, यसमा अर्को म के पनि थप्न चाहन्छु भने हामीले पहिला सोचौँ एक जेनेरेसन अगाडि भन्ने एउटा एक्चुअल कामको जबको रोल टाइपिस्ट भन्ने थियो। टाइपिस्टले पैसा कमाएर घरमा घर पालन गर्न सक्थ्यो, त्यो टाइपिस्ट भन्ने रोल अहिले छैन। हामी सबैजना टाइपिस्ट भयौँ। आइटीको रोल भन्ने पनि इभन 20 वर्ष अगाडि IT भन्ने एउटा विभाग, एउटा डिपार्टमेन्ट भन्ने जस्तो थियो, तर अहिले आएर IT नै यो जुन चाहिँ कृष्णमान सरले भन्नुभएको जस्तै यसलाई इन्टिग्रेट गरेर प्लानिङमा सुरुदेखि नै गर्न सकेन भने चाहिँ त्यो कार्य नै अगाडि बढ्दैन। सो त्यो हाम्रो चेन्जिङ वर्क प्याटर्नहरूले चाहिँ त्यो पनि देखाउँछ, रिसर्चहरूले त्यो पनि देखाउँछ। सो एउटा प्रिडिक्टिभ रिसोर्स एलोकेसन छैन, फोरकास्ट डिमान्ड कसरी हुन्छ, कति सर्भिसहरू डिमान्ड हुनसक्छ, एआई त्यसमा युज गर्न सक्छ, कुन चाहिँ प्रोजेक्टहरू हामीले अब्जेक्टिभली प्रोजेक्टहरू 20वटा हुन्छ, सरहरूलाई सबै प्रेसर आउँछ मेयर साहबहरूलाई कुन चाहिँ गर्ने के गर्ने भन्ने, त्यो पनि एआईले चाहिँ प्रायोरिटाइज गरेर ऱ्याङ्क गरेर गरिदिनको लागि हेल्प गर्न सक्छ होइन। मल्टी क्राइटेरिया डिसिजन एनालिसिस भन्छ त्यसलाई। एआई पावर्डको मोनिटरिङ र फिडब्याक लुपहरू पनि क्रिएट गर्न सकिन्छ। मैले च्याटबटको बारे त अघि पनि भनिहालेँ। त्यसकारण यो रिजल्ट ओरिएन्टेड आउटकमको लागि ट्रान्सपरेन्सी, डेटाबेस प्रोजेक्ट सिस्टमहरू, बजेटको अलाइनमेन्टको कुराहरू, त्यो भन्दाखेरि बजेट भन्दा आयो। अहिले मेयर साहबहरूले कुनै स्पेसिफिकली यो चाहिँ हाम्रो उद्यमी साथीभाइहरू जो चाहिँ सुनिरहनु भएको छ त्यसलाई उहाँहरूलाई पनि यसलाई चाहिँ सायद हेल्प हुन्छ। IT अथवा यो भनेर एउटा कति प्रतिशत भनेर बजेट छुट्याउनु भएको छ कि कार्य अथवा प्रोजेक्ट अनुसार छुट्याउनु भएको छ कि कसरी प्लान गर्नुभएको छ बजेटिङलाई?
बजेटिङलाई हुन त अब म अघि पनि भने म भर्खर आउँदैछु, केही केही बजेटहरू छुट्याएको अवस्था पनि छ। अब आउने बजेटलाई चाहिँ आइटीलाई फोकस गरेर बजेट छुट्याउने सोच बनाएका छौँ र यो पनि केही बजेट छुटेकोलाई सही ठाउँमा प्रयोग गरेर अनि दक्ष जनशक्ति निकाल्नेतिर पनि अग्रसर भइरहेको छ। के हुन त म यहाँ मैले अब सुरुदेखि म बसे भए धेरै कुराहरू मैले चाहिँ अलि गरिसक्थेँ। अब यो एक वर्षभित्रमा केही न केही चाहिँ IT सम्बन्धी, यो एआई सम्बन्धी विषयमा धेरै नै चेन्जेस ल्याउने मेरो सोचका साथ अघि बढिरहेको छु। त्यो विषयमा यहाँ विज्ञहरू छन्, यो आइटीमा पोख्त, अस्ति भने ई गभर्नेन्सको कुराहरू भयो, यावत कुरा धेरै कुराहरू छन् होइन। यो विषयमा छलफल भइरहेछ। कीर्तिपुरमा त्यो यो जसै छ यो प्रधानमन्त्री कार्यालय ई गभर्नेन्सको यो सिओ उहाँसँग पनि बेला बेला चाहिँ कुराकानी भइराखेको हुन्छ होइन, उहाँले पनि धेरै राम्रो राम्रो सजेसन दिइराखेको हुन्छ। त्यस कारण अब यो आउने बजेट, आउने चाहिँ आर्थिक वर्षमा चाहिँ हामीले त्यसलाई अलिकति जो अलिक फोकस नै गरेर हामीले बजेट छुट्याउने सोच बनाइरहेको छु। अहिले यति भन्नु।
दिपक मेयर साहब, बजेटिङको विषयमा।
बजेट मैले अलिकति बुझिनँ यो बजेट एआई भने कि बजेटको सिस्टममै एआईबाट लाने भन्न खोजे।
ए होइन, बजेट जेनरली कसरी? हजुर, होइन, बजेटिङ गर्दाखेरि टिपिकली नयाँ जस्तो अब टेक्नोलोजी त अब 2 महिनामा 3 महिना चेन्ज भइरहन्छ नि, तर त्यसलाई कसरी एड्याप्ट गर्ने, त्यसलाई कसरी अगाडि बढाउने। अब हिजोसम्म इ गभर्नेन्स र डिजिटाइजेसनको निम्ति कति खर्च भएको थियो, तर भोलि आएर त नयाँ आउने टेक्नोलोजीलाई कसरी एडप्ट गर्ने, त्यो बजेट कसरी छुट्याउनुहुन्छ कि budgeting process technology integration technology सर्भिसेसको लागि कसरी गर्नुहुन्छ भने त्यो।
ए अहिले पालि नै हाम्रो नीति तथा कार्यक्रममा हामीले करिब करिब मैले 1.5 करोड जस्तो छुट्याएको थिएँ। त्यो चाहिँ कसरी छुट्याइदिए जस्तो भन्ने तपाईँले सुने एउटा एप छ, त्यसले चाहिँ होल नगरपालिकाको म्यापलाई लिएर जान्छ, उहाँको कतिसम्मको बजेट हो त्यसरी एउटालाई छुट्याउने हो। जस्तो शिक्षाको कसरी चाहिँ उहाँले चाहिँ केन्द्रीकृत गरेर सबै हाम्रो 17वटा सामुदायिक स्कुललाई कसरी लिएर जाने त्यसलाई बजेट छुट्याएको छ, एपलाई भनेर एपलाई बजेट छुट्याएको छु। यसरी चाहिँ सम्पूर्ण यो जति किसिमले चाहिँ हामीले नगरवासीलाई सेवा दिन सक्ने मेरो भिजनले मलाई चाहिँ कुन ठाउँमा, जस्तो किर्तिपुरलाई फरक होला, अरू पालिकालाई फरक होला, मलाई चाहिँ मेरो नगरवासीलाई चाहिँ सेवा दिँदा चाहिँ कुन चाहिँ एप चाहिँ कुन चाहिँ एआई चाहिँ त्यसलाई प्रयोग गरेर त्यो सफ्टवेयरलाई अगाडि लिएर जाने भने चाहिँ मैले चाहिँ जस्तो अब स्वास्थ्यमा मैले छुट्याएँ, करिब स्वास्थ्यमा मेरो मनमा के भयो भने अब जसले पनि त्यो हेल्थ कार्ड भनेर मैले बनाएको छु, त्यो हेल्थ कार्ड नभइकन चाहिँ मैले चाहिँ यो 42,000लाई चाहिँ कन्ट्रोल गर्न सक्दिनँ, यो अब लिएर जानुपर्छ भनेर त्यसलाई बजेट छुट्याएँ। यसरी चाहिँ अब अहिले पालि पनि मैले अब आउँदैछ असार 10 गतेलाई, तर अहिलेसम्म मैले अब IT विज्ञसँग हेरेर मैले कसरी चाहिँ सजिलो अब ट्याक्सको विषयमा अझ पनि यसलाई अगाडि लिएर जाने, अब भने जस्तो सफ्टवेयर चेन्ज हुँदै जान्छ, त्यसलाई चाहिँ म यो अनुसारको चाहिँ मैले चाहिँ कोलमै छुट्याएर चाहिँ बजेट पनि राखेको हुन्छु। अनि अर्को एक्स्ट्रा पनि नयाँको भनेर चाहिँ बजेट चाहिँ नीति तथा कार्यक्रममै IT सेक्टरलाई नै भनेर छुट्याएर चाहिँ हामीले बजेट राखेको हुन्छ।
धन्यवाद। अब म अन्तिम प्रश्न मेयर साहबहरूलाई आफ्नो क्लोजिङ थट्सहरू के छ भनेर सोध्न चाहन्छु। त्यो क्लोजिङ थट पछि हाम्रो होस्टलाई ह्यान्डओभर कार्यक्रम गर्न चाहन्छु। त्योभन्दा अघिल्लो यो मेरो एउटा क्विक सुझाव चाहिँ अहिले जुन प्रकारले हाम्रो ग्लोबली ट्रेन्डहरूदेखि म्युनिसिपालिटी सर्भिसहरू सिङ्गापुर हेरौँ, न्युयोर्क सिटीहरूमा जुन प्रकारले युज भइरहेछ, typical digitization e governance technical IT department भन्ने छ, तर एआई भनेको अझ त्यो पनि हाइली स्पेसलाइज भयो। भोलि गएर एआईले अहिले आइटीको 10 जना छ भने त्यो एआई युज गर्यो भने त्यो आइटीमा जम्मा 2 जना भए पनि पुग्छ, त्यो लेभलकोमा जान्छ। त्यसको निम्ति मेयर साहबहरूलाई आउँदो दिनहरूमा चाहिँ आइटीको भन्दा पनि जो चाहिँ एआईको प्र्याक्टिसनरहरू छ उनीहरूसँग पनि कुरा गर्ने, हाम्रो जस्तै यहाँ पनि अहिले धेरैजना सुनिरहनु भएको छ, उहाँहरूले पनि कुनै प्रकारको उहाँहरूको के त्यस्तो छ भने मेयर साहबहरूसँग अगाडि गएर कुरा गरेर आइडिया प्रेजेन्ट गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यो भन्दैमा अब यो जुन प्रकारले अपनाएर अगाडि यसरी टेक्नोलोजीलाई, किन चेन्ज भनेको कुरा गाह्रो हुन्छ, चेन्ज आफूलाई जे कम्फर्टेबल हुन्छ त्योबाट चेन्ज नयाँ गाह्रो हुन्छ, र स्पेसली नयाँ कुरा मेयर साहबहरूको विषयवस्तु टेक्नोलोजी एआई होइन, त्यो नहुँदा नहुँदै पनि त्यसलाई कम्प्लिटली अपनाएर त्यसलाई आफ्नो कार्य सम्पादनमा मिश्रित गरेर अगाडि बढाएर र यो कार्यक्रममा वेबिनारमा आएर यो अग्रपन्थी मेयरहरूको अग्रपन्थीमा एआईको एडप्सनमा आउनु भएकोमा धेरै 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 धन्यवाद, मुरी मुरी धन्यवाद दिँदै म अन्तिममा सरहरूलाई मेयर साहबहरूको क्लोजिङ थट्स केही छ कि त्यो भनौँ, अनि त्यसपछि म होस्ट उपेक्षा म्यामलाई फिर्ता दिन्छु यो फ्लोर।
मैले एउटा कुरा राखिहालेँ सुमनजी है, एउटले चाहिँ के ल्याउँदो रहेछ, एउटा डिजिटल एआईमा जाँदा डिजिटलले हामीले पुरै त्यो सिस्टम डिजिटल राख्दा चाहिँ अनियमितता चाहिँ एकदम कम हुँदो रहेछ।
हस्,
जस्तो त्यसलाई हामीले अहिले भ्रष्टाचार भनेका छौँ, यता भ्रष्टाचार गर्ने त्यो वातावरण बन्ने कर्मचारीहरूलाई, तर यो सिस्टमले एकदम कम चाहिँ हुँदो रहेछ। जस्तो मैले चाहिँ अब हामीले अनलाइन दर्ताहरू राख्यौँ होइन, अनलाइन दर्ताहरू राखिसकेपछि त्यसमा सिस्टममा गइसके पहिला त बिलिङ हातले लेख्ने गरेर छ मभन्दा अगाडि, तर मैले त्यो सिस्टममा अनलाइनमा राखिदिएपछि त्यो त मिति चेन्ज गर्न नि मिलेन, कुनै त्यो जुन सिस्टममा हामीले चाहिँ नीति तथा कार्यक्रम राखेर कार्यक्रम राख्दै हुन्छ, त्यो बाहेकको त्यो सफ्टवेयरले नलिने भएपछि त त्यो चाहिँ एकदम अनियमितता नै नहुने चाहिँ चान्स चाहिँ मैले एकदमै देखेँ क्या। त्यस कारण अब त्यसलाई पनि हामीले अगाडि बढाउनु चाहिँ मैले चाहिँ एआई मार्फत नै यसरी डिजिटलमा अघि भने जस्तो कर्मचारी पनि कम लाग्ने र सहज पनि हुने चाहिँ मैले एकदम महत्त्वपूर्ण देखाएको छु।
धन्यवाद। हुन त अब मेयर साहबले भने जस्तै हो, अहिले त यो हातले लेख्ने सिस्टम नै अब लगभग हटिसकेको अवस्था छ। र यो एआईको विषयमा भन्नुपर्दा यो एकदम भास्ट छ, तर हाम्रो यो पालिकाहरूमा प्रयोग गर्ने केही केही एआई मात्रै हामी प्रयोग गर्छौँ। र यसको अब वर्ल्डको एआईको विषयमा वर्ल्डको हेर्दाखेरि अब कारहरू पनि अब सुचालित भइसक्यो होइन, अब केही ड्राइभर नचाहिने त्यतिकै चाहिँ, त्यो पनि एआईकै कमाल हो। अब कुनै पनि हामीले कहीँ जाँदाखेरि बोल्दाखेरि भाषाको नि हामीलाई चाहिँ समस्या हुँदैन, एउटा ट्रान्सलेटर मेसिन त्यो पनि एआईको कमाल होइन। यो धेरै भाषा भनिरहँदाखेरि अब यो हामी अब एआई टेक्नोलोजी पढेका ले मात्रै थाहा हुन्छ, हामी त भर्खर गर्दैछौँ, त्यसलाई प्रयोग मात्रै पालिकामा प्रयोग हुने कि मात्रै प्रयोग गर्दैछौँ। यो भाषा अनुवाददेखि लिएर सारासम्म भाषा, तर यो हामी प्रयोगमा यो पालिकाहरूमा यो भनौँ न यो एआई सम्बन्धी प्रयोग हुँदै गर्दाखेरि एउटा फाइदा के भनेदेखि यो जनशक्तिहरू पनि कम लाग्ने त्यसमा होइन। यो एकचोटि राखिसकेपछि जुन भनौँ न अब हुन त अब जागिर अब रोजगारीको कुरा होला, रोजगारी कम होला, एक हिसाबले पालिकालाई फाइदा हुन्छ यो रोजगारी दिन नपर्दाखेरि, त्यसैबाट काम हुँदाखेरि यो जनशक्तिहरूले कममा पनि काम हुन्छ। त्यसले गर्दाखेरि रोजगारी लिने चाहिँ हामी अहिले त रोजगारीको पनि कुरा छ नि त, त्यो कमी हुने एउटा बेफाइदा त्यो भयो, तर फाइदा चाहिँ धेरै छ। र त्यसलाई चाहिँ हामी आउने दिनहरूमा त्यसलाई प्रयोगमै लिँदै जाने हो। अब एआईकोमा पनि अब अहिले भएका जनशक्तिलाई नै एआई मार्फत ट्रेनिङ प्रशिक्षण दिएर यसलाई दक्ष जनशक्ति तयार गरेर हामी अघि बढ्नुपर्छ, त्यसरी नै हामी अघि बढ्नेछौँ भन्ने यो चाहिँ यो मार्फत यो आजको यो मिटिङ जुम मिटिङ मार्फत यो भन्न चाहन्छु। धन्यवाद। सक्यो अघि हजुर, हाम्रो चाहिँ अब कुराहरू यति नै राखेँ।
धन्यवाद। हस्, धन्यवाद मेयर साहब। मेयर साहबले भन्दा मलाई एउटा करिब 1900तिरको संसारको इन्डस्ट्रियल रेभोल्युसन भइसकेपछि चाहिँ आएको कुरा याद आयो। खेतहरूमा ऊहरूमा त्यति बेला के भन्छ, यो न्युयोर्क सिटीमा मान्छेहरूले घोडा चलाउँथे, घोडा चलाएर सबैतिर बग्गीले चलाउँथे। अनि त्यसपछि गाडी भर्खर सुरु भएको थियो 1901तिरको कुरामा गर्दाखेरि त्यति बेला तिमीहरूलाई के चाहिन्छ भनेर भन्दाखेरि सबैले मलाई तगडा अरेबियन घोडा भन्थ्यो, गाडी भन्ने कोही पनि थिएन। तर 10 वर्षभित्र त्यो घोडा नै हरायो। एआईको प्रयोग पनि कस्तो भने एआईले मान्छेको जागिर लिने होइन, तर जो मान्छेले एआई प्रयोग गर्दैन त्यो मान्छेको जागिर त पक्कै जान्छ होइन। सो त्यस कारणले त्यो एआईले त्यो मान्छेको जागिर लिने होइन कि, तर त्यो जो मान्छेले त्यो एआई प्रयोग गर्दैन त्यसको जागिर छ। अर्को एउटा लास्ट कमेन्ट एउटा मानव जीबाट छ, म यो क्विक भनिहाल्छु, उहाँको कमेन्ट जस्तो छ यो चाहिँ, मेयर साहबहरूको कुरा ठिक हो, तर अहिले बजारमा पाइने एप्सहरू विभिन्न किसिमका छन्, प्रभावकारी छैनन्। म नगरपालिका क्षेत्रमा 25 वर्ष भो काम गरेको, अझै पनि बजेट र योजना परम्परागत खालका छन्, रियालिटीमा आधारित छैनन्। Planning with ad hoc basis without information. Shivanji, हामीले छुट्टै एआई को माध्यमबाट नगरपालिकाको लागि म्यानुअल बनाउन सकेमा राम्रो हुन्थ्यो। सुझावको लागि धेरै धेरै धन्यवाद मानवजी। यसको निम्ति हाम्रो कन्ट्याक्ट इन्फर्मेसन हाम्रो म्याम उपेक्षाजीले दिन सक्नुहुन्छ र कन्ट्याक्ट फेरि जोडिन सक्छौँ। र यो राम्रो कुरा हो, एक प्रकारको एआई फर्स्ट, अहिले एआई फर्स्ट भन्ने जुन चाहिँ एक किसिमको थिङ्किङ आएको छ त्यो अप्नाउन सक्यो भनेर हाम्रो मेयर साहबहरूलाई पनि अलिकति त्यसको लागि केही जानकारी दिन सक्यो भने उहाँहरूले प्लानिङहरूमा पनि हेल्प हुन सक्छ। र त्यो भन्दै अगेन आजको यो एक्सलेन्ट वेबिनारमा यो विषयमा एआई र म्युनिसिपालिटी भनेको भन्ने विषयमा नेपालमा योभन्दा अगाडि कुनै कार्यक्रम भएकै छैन, यही पहिलो हो, यही पहिलो। र यो पहिलो कार्यक्रममा यसरी अप्नाएर जति थाहा छ त्यसलाई अझ अगाडि बढाएर र भिजनको कुराहरू गरेर यसरी मेयर साहबहरू जुन आउनुभयो त्यसको निम्ति म धेरै धेरै आभारी छु र आउँदो दिनहरूमा फेरि पनि कुरा गर्ने यसरी मौका मिलोस् भन्दै यो कार्यक्रम म अब अन्त्य गर्नको लागि होस्ट उपेक्षा म्यामलाई हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद सिमनजी। आजको वेबिनारबाट नगरपालिकामा डिजिटलाइजेसनमा हामी के कस्तो अवस्थामा छ भन्ने बारे हामीले थाहा पायौँ हाम्रो प्रमुखहरूबाट, र खुसी लाग्यो कि हामी डिजिटलाइजेसनतिर अगाडि बढिरहेको छौँ भनेर। सो हाम्रा प्रमुख अतिथिहरू कीर्तिपुर नगरपालिकाका प्रमुख कृष्णमान डंगोल र गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपक कुमार रिजालज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो तपाईँको मूल्यवान विचार र अनुभवहरू राखिदिनु भयो आजको यो वेबिनारमा। विशेष धन्यवाद हाम्रो मोडरेटर सिमन ढुङ्गानाज्यूलाई, जसले आजको छलफललाई उत्कृष्ट ढङ्गले सञ्चालन गर्नुभयो। साथै हाम्रो श्रोताहरूलाई सहभागिता, जिज्ञासा र प्रश्नहरू राखेर रोचक बनाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हाम्रो अर्को एपिसोडमा हामी एआई र हेल्थ केयर तथा एआई र स्वास्थ्य सेवा विषयमा गहिरो छलफल गर्नेछौँ, जहाँ नेपालका स्वास्थ्य सेवामा एआई कसरी अपनाइँदैछ, के कस्ता अवसर र चुनौतीहरू छन् भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यदि तपाईँ यसबारे थप जान्न चाहनुहुन्छ भने हाम्रो वेबिनार श्रृङ्खलामा जोडिरहनुहोस् र सहभागी हुन नबिर्सनुहोला। फेरि एकपटक तपाईँहरूको अमूल्य समय र सहभागिताको लागि धन्यवाद। शुभरात्रि।
तपाईँलाई पनि धन्यवाद, हामीलाई कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।